नमस्कार, आजका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 3 जना न्यायाधीश विरुद्ध उजुरी परेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकमा सभापति ईश्वरी देवी न्यौपानेले प्रस्तावित न्यायाधीशहरू विरुद्ध उजुरी परेको बताएकी हुन्। उनका अनुसार मेघराज पोखरेल र श्रीकान्त पौडेल विरुद्ध दुई दुईवटा र शान्ति सिंह थापा विरुद्ध एउटा उजुरी परेको हो। उजुरीकर्तालाई शुक्रबार समितिको बैठकमा आमन्त्रण गरिएको छ। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री दावी गर्दै डाक्टर मुकुल ढकालले दिएको रिटमा असार 17 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। बिहिबार सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको इजलासले दुवै पक्षलाई बोलाएर छलफल गराउने आदेश दिएको हो। आफू रासोपाको महामन्त्री रहेको र पार्टीले निष्कासन गरेको निर्णय गलत रहेको दावी गर्दै उनले बुधबार सर्वोच्चमा रिट दायर गरेका थिए। रासोपाले ढकाललाई 2081 भदौ 11 गते साधारण सदस्य समेत नरहने गरी निष्कासित गरेको थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले मलको हाहाकार सधैँ भइरहने बताएका छन्। नेपाल डेरी एसोसिएसनले बिहिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले मलको हाहाकार भइरहने बताएका हुन्। आफू मन्त्री भए पनि मुलुकमा आर्थिक सीमितताको कारण धेरै काम गर्न नसकेको उनको गुनासो थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले निजी विद्यालय 15 वर्षमा गैर नाफामूलक बनाउनु पर्ने बताएकी छिन्। शिक्षा समिति बैठकमा विद्यालय शिक्षा विधेयकमाथिको छलफलमा बोल्दै उनले 15 वर्षभित्रमा निजी विद्यालयहरू गैर नाफामूलक हुनुपर्ने बताएकी हुन्। संविधानको स्पिरिट अनुसार निजी विद्यालयहरूलाई गैर नाफामूलक बनाउनु पर्ने उनको भनाइ थियो। इरानबाट उद्धार गरिएका भारतीय नागरिकसँगै 3 जना नेपाली पनि भारत आइपुगेका छन्। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालका अनुसार इरानबाट आज 272 भारतीय र 3 नेपालीलाई दिल्ली ल्याइपुर्याएको हो। रणधीर जयसवालले सामाजिक सञ्जाल प्लेटफर्म एक्स मार्फत भारतले सञ्चालन गरेको अपरेसन सिन्धु अन्तर्गत उनीहरूलाई इरानबाट उद्धार गरी ल्याइएको हो। टिकटकर रमा बस्नेत 30,000 धरोटीमा रिहा भएकी छिन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश विष्णु प्रसाद उपाध्यायको इजलासले उनलाई धरोटीमा छाड्न आदेश गरेको हो। टिकटकमा नेताहरूमाथि गाली गलोज गर्दै भिडियो बनाएको आरोपमा उनलाई नेपाल प्रहरीको साइबर ब्युरोले असार 1 गते पक्राउ गरेको थियो।